हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनमा जानेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सुन्दर बिहानी, एक दिनको आयु, यो जीवन हामीलाई दिनुभयो, धन्यवाद। त्यो दिनमा हामी तपाईँको प्रशंसा आराधना गर्न सकौँ। यो वचनबाट हामीलाई बुझ्ने क्षमता, सामर्थ्य, पवित्र आत्मा हामीलाई दिनुहोस्। येशू प्रभुको नाम, आमेन। हुन्छ, आजको बिहानीमा हामी भजन सङ्ग्रहको पुस्तकबाट हेर्नेछौँ। भजन सङ्ग्रह 84 को 10 पदलाई म तपाईँको निम्ति पढ्नेछु। यसै लेखेको छ, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। आमेन। हामीले यो 84 को 10मा हामीले एउटा पहिलो खण्डलाई मात्रै पढ्यौँ। यो वचन चाहिँ भजन सङ्ग्रह 84 चाहिँ कोरावंशीले लेखेका हुन् र उनले परमेश्वरको मन्दिरमा, होइन, परमेश्वरको आराधना गर्ने ठाउँको निम्ति चाहिँ उनले धेरै तृष्णा गरेको कुरा हामी पाउँदछौँ। अनि त्यो समयमा यरूशलेम मन्दिरमा परमेश्वरको आराधना गरिन्थ्यो र परमेश्वरको उपस्थितिमा अनि आराधनाहरू गरिन्थ्यो र त्यो अद्भुत कुरा थियो, होइन। र आज हामी विश्वासीहरूको लागि पनि, हामी प्रत्येकको लागि पनि, मेरो लागि पनि यो परमेश्वरको उपस्थितिमा जानु अनि परमेश्वरको भवनमा जानु भनेको चाहिँ मेरो उच्च मूल्य र मेरो आनन्दको स्रोत नै अनि परमेश्वर हो, होइन। परमेश्वरको उपस्थितिमा होइन हाम्रो आनन्द हामी पाउँदछौँ, होइन। अनि हाम्रो उच्च मूल्य, होइन, सबै कुराभन्दा पनि धेरै महत्त्वपूर्ण कुरा चाहिँ र सबैभन्दा बढी आनन्द पाउने भनेको नै हामी परमेश्वरको उपस्थितिमा जानु हो, जहाँ परमेश्वरको उपस्थिति छ। मण्डलीमा, चर्चमा अहिले हामी बुझ्छौँ भने जहाँ परमेश्वरको आराधना हामी गर्छौँ मण्डलीमा, जहाँ हामी परमेश्वरको प्रशंसा गर्छौँ मण्डलीमा, जहाँ हामी परमेश्वरको वचनबाट सुन्छौँ पुलपिटबाट मण्डलीमा, त्यहाँ परमेश्वरको उपस्थिति छ। यसको अर्थ यो होइन कि अरू ठाउँमा छैन भन्नु खोजेको होइन, तर परमेश्वरको उपस्थिति मण्डलीमा भएको कारणले गर्दा कोरावंशीले पनि भन्दछन् कि तपाईँको उपस्थितिको निम्ति, होइन, अरू ठाउँको 1000 दिनभन्दा पनि तपाईँको मण्डलीमा जानु चाहिँ अनि मेरो लागि असल छ, उत्तम छ भनेको छ है। अनि परमेश्वरको उपस्थिति नै हाम्रो लागि चाहिँ असीमित आनन्दको, होइन, पूर्णताको स्रोत हो। एउटा विश्वासीको लागि, हामी प्रभु पाएका छोराछोरीको लागि परमेश्वरको उपस्थितिमा जानु भनेको एउटा असीमित, होइन, त एउटा नाप्नै नसकिने आनन्द र त्यस र पूर्णताको, त्यो आनन्दको पूर्णताको के हो, स्रोत हो परमेश्वरको उपस्थितिमा जानु भनेको। त्यसै कारण भजन सङ्ग्रह 16 को 11 ले पनि भन्छ, म तपाईँको त्यहाँ पढिदिनेछु। भजन सङ्ग्रह 16 को 11 ले यसरी भन्दछ, दाउदले भन्दछन्, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। है, परमेश्वरको उपस्थितिमा दाउदले यो कुरालाई स्पष्ट पार्दछन्। त्यसकारण संसारको जस्तो सुकै ठाउँमा हामी गए तापनि, है, र संसारको सबै कुराहरू हामीले प्राप्त गरे तापनि अनि परमेश्वरको उपस्थितिमा, परमेश्वरको भवनमा जानु मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। संसारमा भएका कुराहरू मैले अघि नै भने नि, यहाँ दाउद, यहाँ कोरावंशीले भन्दछ, तपाईँको मन्दिरको भित्रको एक दिन, मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। मेरो लागि संसारको म कुनै पनि स्थानमा जाउँ, कुनै पनि ठाउँमा जाउँ र संसारको कुनै पनि कुराहरू मेरो जीवनमा मैले प्राप्त गरौँ, त्योभन्दा पनि परमेश्वरको भवनमा, परमेश्वरको उपस्थितिमा जानु मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। किनकि जब म परमेश्वरको मन्दिरमा जान्छु, होइन, त्यहाँ म परमेश्वरसँग जोडिँदछु, होइन, म परमेश्वरसँग गाँसिँदछु, म परमेश्वरको उपस्थितिमा म कनेक्ट हुँदछु। त्यसै कारण परमेश्वरको भवनमा, परमेश्वरको उपस्थितिमा जानु हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। किनकि जब म परमेश्वरको घरमा अथवा मण्डलीमा उहाँको उपस्थितिमा हुन्छु, म ताजा हुन्छु, है। यो कुरालाई हामी याद गर्छौँ। जब म परमेश्वरको घरमा, मण्डलीमा, परमेश्वरको उपस्थितिमा जान्छु, म बलियो हुन्छु, होइन। जब म परमेश्वरको घर, परमेश्वरको आराधना गर्ने मण्डलीमा म जान्छु, म साहसिलो हुन्छु। वाह, होइन। जब म परमेश्वरको घर, मण्डलीमा परमेश्वरको आराधनाको निम्ति, उपस्थितिको निम्ति म जान्छु, मेरो जीवन आनन्दले भरिन्छ र पोखिन्छ पनि, है।
जब म परमेश्वरको घरमा, परमेश्वरको उपस्थितिमा म जान्छु, मेरो बोझाहरू हलुङ्गो भएको म थाहा गर्छु। जब म परमेश्वरको भवनमा जान्छु, परमेश्वरको उपस्थितिमा जान्छु, होइन, परमेश्वरले मेरो आत्मिक रोगहरूलाई पनि परमेश्वरले निको पार्नुहुन्छ। अनि जब म परमेश्वरको भवनमा जान्छु, परमेश्वरको उपस्थितिमा जान्छु, अनि ममा परमेश्वरले एउटा सोच्ने क्षमता परमेश्वरले मलाई दिनुहुन्छ, होइन? परमेश्वर जस्तै सोच्ने, बाइबलसँग सोच्ने, होइन, परमेश्वरको सोच अनि परमेश्वरले आज मलाई दिनुहुन्छ। वा, कस्तो अद्भुत कुरा छ, होइन? त्यही भएर कोरह वंशीले यहाँ भन्दछन् कि तपाईँको मन्दिरभित्रको एक दिन, होइन, एक दिन मेरो लागि अरू ठाउँको 1000 दिनभन्दा पनि उत्तम छ। त्यही भएर प्रिय मित्रहरू हो, यो कुरालाई हामी बुझौँ र परमेश्वरको उपस्थितिमा अनि परमेश्वरको भवनको निम्ति हाम्रो हृदयलाई सधैँ ताजा बनाऊ, सधैँ तृषित गरौँ, होइन? यो हाम्रो लागि एकदम आशिषमय कुरा हो। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।